यो भिडियोमा हामी हिमाल दोलखा हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनटभित्र। यसमा तपाईँले हिमाल दोलखा हाइड्रो पावर घाटामा छ कि नाफामा छ र यो टाइममा चाहिँ हिमाल दोलखा हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्दाखेरि मेरो पैसाको रिटर्न आउँछ कि आउँदैन तपाईँले सबै थाहा पाउनुहुनेछ। त्यो भएर भिडियो पुरा हेर्नुहोला। यहाँ मैले थर्ड क्वार्टरको रिपोर्ट लिएर आएको छु हिमाल दोलखा हाइड्रो पावरको र यो रिपोर्ट हेर्दाखेरि चाहिँ यो कम्पनी घाटामा देखिन्छ, घाटामा गइरहेको छ। र माथि तपाईँले ब्यालेन्स सिट देख्नुहुन्छ, तल इन्कम स्टेटमेन्टहरू छ, यहाँ केही रेसियोहरू छ जुन हामी हेर्नेछौँ। र लास्ट क्वार्टरमा चाहिँ यसको सेयर प्राइसहरू कसरी ट्रेड भयो भनेर यहाँ देखाइएको छ। र यो नम्बरहरू चाहिँ हामीले यो एक्सेल सिटमा हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यो कम्पनीले प्रति सेयर 2 रुपियाँ 22 पैसा जस्तो लुज गरेको देखिन्छ 2081-82मा, जुन राम्रो कुरा चाहिँ होइन। कम्पनी फाइदामा जानुपर्ने हुन्छ। मोस्ट अफ the मान्छेहरू मलाई म्यासेजहरू गर्नुहुन्छ, सर यो कम्पनी कस्तो छ भनेर। यसो हेर्दाखेरि चाहिँ बाहिरबाट कम्पनीको नाम चाहिँ राम्रो छ, तर भित्र हेर्ने हो भने कि कम्पनी घाटामा गइरहेको छ। त्यो भएर तपाईँले बेस्ट अफ the best कम्पनीहरूमा मात्र इन्भेस्टमेन्ट गर्नुपर्नेछ। अहिलेको टाइममा चाहिँ तपाईँले यो प्राइस टु अर्निङ रेसियो हेर्नुभयो भने पनि यो खासै मेक सेन्स गर्दैन, यो घाटामा छ, यसै पनि महँगो जस्तो छ। त्यो भएर चाहिँ अहिलेको टाइममा चाहिँ हामी यस्तो कम्पनीहरूभन्दा पनि अलिकता राम्रो कम्पनीतिर जुन एकदमै फाइदामा छ त्यसमा जानु पर्ने हुन्छ। हामी अलिकता यो ग्राफ हेरौँ र ग्राफ हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि यो कम्पनी लास्ट 5 इयरमा यसको प्राइस घटेको छ। अब यो जुन लसमा गएको छ त्यसले सेयरमा डिरेक्ट इम्प्याक्ट गरेको छ होइन, तपाईँको भनौँ न सेयर प्राइसहरू घटिरहेको छ। यसले डिभिडेन्डहरू पनि दिएको देखिँदैन। त्यो भएर मैले अघि भने हामी बेस्ट अफ the best कम्पनीहरूमा जानुपर्ने हुन्छ। र लास्ट विक मात्रै मैले 91वटा हाइड्रो पावरहरूको नेप्सेको फाइनेन्सियल एनालाइसिस गरेर टप 5 हाइड्रो पावरहरू निकालेको छु र मलाई लाग्छ त्यो हाइड्रो पावरहरूतिर तपाईँले ढुक्क भएर इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ, किनभनेदेखि त्यहाँ best of the best hydro पावरहरू छ। त्यसको लिस्टहरू चाहिँ त्यो पेड क्लास मेरो लाइभ क्लासहरूमा हुन्छ। मलाई लाग्छ त्यो क्लासहरूमा तपाईँ आउन पनि जरुरी छ। र यो चाहिँ भयो दोलखा हाइड्रो पावरको 2 मिनटभित्र फाइनेन्सियल एनालाइसिस। नेक्स्ट कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ यसरी एनालाइसिस गरिदिनु पर्यो भनेर तल कमेन्टमा चाहिँ लेख्न नबिर्सनुहोला। प्लस र यो भिडियोमा पनि लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Thank you.